रविलाई चाहिँ जेलेन्स्कीको रूपमा हामीले पाउँछौँ, त्यो उनको कार्यचरित्र त्यस्तो देखियो। बालेनलाई चाहिँ अन्डरकभरको रूपमा गगन थापाहरूले ल्याए। हर्कजीको चाहिँ केटाकेटी पनि, हर्कजीको त बिचरा उहाँ क्रिस्चियनहरूले अब यहाँ उनीहरूले जो पहिला पार्टीहरू थुप्रै खोलेर अभ्यास गरेका थिए त्यहाँ नसकिसकेपछि अहिले एकजनालाई चाहिँ हाम्रो एकनाथ ढकाललाई एमालेको चुनावबाट चाहिँ उनीहरूले समानुपातिक सांसद चुने पहिलो नम्बरमै राखेर होइन। अब क्रिस्चियनहरूको बढी देखिन्छ, यद्यपि हर्कजीलाई त्यो नेतृत्व उदाउँदो नेतृत्वको आशाको रूपमा देख्न सकिन्न, एकदमै योजनाबद्ध रूपमा ल्याइएको हुनाले चाहिँ बालेन
बालेनलाई योजनाबद्ध रूपमा ल्याइएको हो।
रूपमा ल्याइँदैछ क्या। एउटा चाहिँ निश्चित टाइममा उहाँहरूलाई एक्सपोज गराइन्छ।
त्यो ल्याएको चाहिँ कसले हो?
हेर्नुहोस्,
पश्चिमाले हो कि बालेन रवि चाहिँ भविष्यका प्रधानमन्त्री हुन् भनौँ? अब
आवश्यकता अनुसारले प्रधानमन्त्री उनीहरूले अब राष्ट्रपति, कार्यकारी राष्ट्रपति पनि बनाउन सक्छन् होइन, योजनाबद्ध रूपमा त्यही देखिन्छ नि त। होइन, हाम्रो त यहाँ गरिबीबाट चाहिँ उन्मुक्तिको योजना के भने सडकमा मकै पोल्ने मान्छे देख्नै नहुने, सडकमा चाहिँ दुईटा लुगा बेचेर चाहिँ म गुजारा गरिरहेको छु भने राज्यले नै गर्दैन त्यो देख्ने। अनि यो के बनाउन खोजेको त नेपाललाई? जस्तो प्रचण्डजीले यहाँ जनयुद्ध हाकुन्जेल त भारतलाई उपयोगै गरेको भन्छु म अहिले पनि। कैयौँ मान्छेले
भारतले उपयोग गरे हो कि प्रचण्डलाई, प्रचण्डले भारतलाई उपयोग गरे हो?
प्रचण्डजीसँग यो अब
किनभने यसो हेर्दा त भारतको इसारामा नाचा देखिनुहुन्छ उहाँ।
होइन, प्रचण्डजीले धेरै क्षति बेहोर्नु, आफ्नो छोराको समेत क्षति बेहोरिसकेको हुनाले उहाँले मैले जस्तो सिधै मैले भारतलाई प्रयोग गरेको उपयोग गरेको त उहाँले भन्न सक्नुहुन्न। तर के देखिन्छ भन्दा नेपालमा आज हो पछिल्लो चरण यदि नेतृत्व कोही छ भने प्रचण्ड नै हो।
नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना चन्द। आज हामीसँग हुनुहुन्छ हाम्रो पार्टी नेपालका संयोजक गोविन्द बोहरा ब्रह्माण्डजी। आज हामी उहाँसँग समसामयिक राजनैतिक विषयमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
ल धन्यवाद।
अब नेपालको राजनीतिबाट कुरा गर्दाखेरि चाहिँ नेपालको राजनीतिमा के देखिन्छ भने अब केपी शर्मा ओलीलाई चौतर्फी रूपमा अहिले घेरेको जस्तो देखिन्छ, दबावमा जस्तो देखिनुहुन्छ प्रधानमन्त्रीज्यू अहिले पार्टीभित्र पनि, अनि त्यस्तै गरी छिमेकी मुलुकले पनि नपत्याएको जस्तो, किनभने उहाँले भारत चीन भ्रमणपछि भारत भ्रमण गर्छु भन्नुभएको थियो, तर पुससम्म गर्नु भन्नुभएको, पुसको अहिले अन्तिम अन्तिम हुन लागिसक्यो, त्यो निमन्त्रणा आएको हामीले सूचना पाएका छैनौँ। अब यतातिर छिमेकीले पनि नपत्याइरहेको र पार्टीभित्र पनि उहाँको विरुद्धमा अलिकति आवाज उठ्न लागेको जस्तो देखिया छ। उहाँको राजनीतिलाई लिएर तपाईँको के छ विश्लेषण, र अब केपी शर्मा ओलीजी हाम्रो प्रधानमन्त्री जो हुनुहुन्छ उहाँको आगामी कदम चाहिँ के होला त?
अब मुख्य कुरो मलाई चाहिँ अहिले चिन्ता लागिरहेको विषय, अब हाम्रो पार्टी नेपालले पनि निरन्तर अब सकेको बहस गरिरहेको कुन विषयमा भने नेपालको पछिल्लो राजनीतिक घटनाक्रमलाई हेर्दाखेरि चाहिँ नेपालको सार्वभौम सत्ता दुई छिमेक ठुला राष्ट्र नियन्त्रित त्यतातिर जाने भयो भन्ने चिन्ता मलाई लागिरहेछ। मुख्य कुरो अझ हामीले बङ्गलादेशको घटनालाई एउटा कोणबाट हेरिरहेका थियौँ। हामीले केही कोसिस पनि गरेको कि बङ्गलादेशकै नमुनाबाट चाहिँ यहाँ अहिलेको यो राज्य प्रणाली नै फेरेर नेपाल राष्ट्र अनुकूलको, नेपाली जनताले चाहेको देश र जनताको समृद्धको निमित्त चाहिँ नयाँ राजनीतिक अभ्यास गर्न सक्नुपर्छ भनेर हामीले कोसिस गरेकै थियौँ। उल्टो अहिले त कस्तो भइदियो भने यता अब दक्षिण छिमेक जति नै अब नेपालको लागि एउटा दुश्मन राष्ट्रकै रूपमा देखा परे पनि उनका गतिविधि, नेपालमाथिका उनका गतिविधि त्यो हिसाबले देखे पनि दक्षिण एसियामा फेरि भारत एक्लै हुनु पनि हाम्रो लागि त्यो लस हो। अब बङ्गलादेशको घटनामा हेर्दा अमेरिका त्यहाँ हाबी भएको देखिन्छ। अब नेपाल अमेरिकाको हकमा सबैभन्दा पुरानो नेपालमा चाहिँ उसको उपस्थिति छ र नेपालको मैले त पछिल्लो चरण चाहिँ एउटा चीनबाट जुन हाम्रो नेपालले व्यापारिक फाइदा वस्तु आयात मार्फतै भए पनि जो सस्तोमा कारोबार गर्न पाएको छ त्योभन्दा कैयौँ गुणा राम्रो अमेरिकाको नेपाललाई सहयोग, जस्तो स्वास्थ्य क्षेत्रमा हाम्रो चाहिँ सुरक्षा प्रणाली, विशेष गरी नेपाली सेनालाई चाहिँ प्रविधि मैत्री बनाउनुको निमित्त चाहिँ जो सहयोग अमेरिकाबाट भइरहेको छ त्यो त्यत्तिकै राम्रो देखिन्छ। तर विशेष गरी बीआरआई भइसकेपछि अब केपी ओलीको कुरा गर्नुभयो होइन, उहाँले के गर्नुहुन्छ, उहाँको राजनीति कता जाला भन्दा नि अब उहाँको त एउटा उमेर पनि गइसक्यो, त्यत्रो चारपल्ट प्रधानमन्त्री पनि भइसक्नुभयो।
अब हामीले त उहाँ चाहिँ स्टेटमेन्टको रूपमा देखा पर्नुपर्छ भन्ने हाम्रो भनाइ छ, उहाँ जतिको अनुभवी नेतृत्व। मूलत नेपालको चाहिँ सार्वभौम सत्ताको अधिकार दुई छिमेक राष्ट्र उत्तर र दक्षिणमा नियन्त्रित हुने परिस्थिति चाहिँ अहिले मैले देखिरहेको छु। चिन्ताको विषय चाहिँ त्यहाँ केपी ओलीको कता होला, नेपालको प्रधानमन्त्रीको चाहिँ स्थिति के होला भन्ने भन्दा पनि उहाँको जे होला, उहाँको राजनीति सिद्धि होला के होला होइन। तपाईँले भन्नुभएको जस्तो चौतर्फी घेराबन्दीमा त पर्नुभयो, उहाँ कुनै सार्वजनिक कार्यक्रममा जानै नसक्ने स्थिति बन्यो होइन।
हो, अहिले त त्यो अवस्था निर्माण छ।
विशेष गरी योभन्दा पहिला अब देउडाको त्यो कार्यक्रममा चाहिँ विरोध सुरुवात भइसकेपछि पछिल्लो चरण यो रङ्गशालाको फुटबल होइन, अब यो क्रिकेटमा नि देखियो, उहाँ जानै पाउनु भएन। अब नेपाली काङ्ग्रेसका सभापति र प्रतिपक्षी दलका नेता प्रचण्ड गएर पुरस्कार वितरण गर्नुपर्ने स्थिति। केपी ओली एक्लिनु भएको चाहिँ हो, उहाँ प्रेसरमा नि पर्नु भएको हो। उहाँ एक्लैले त के गर्न सक्नुहुन्छ र होइन, त्यो मूल कुरा भएन। त्यो उहाँ एक्लैले गर्ने भन्दा पनि अब यो त कि अब एमाले नेपालको बारेमा निर्णय लिनु पर्यो, के गर्ने हो त, भिजन के हो त। अब मैले चाहिँ हाम्रो पार्टी नेपालको तर्फबाट छलफल चलाइरहेको अहिले यस्तो हुने देखियो, के गर्दा हुन्छ होला, उस्तै भयो भने व्यवस्था परिवर्तन गरेर समेत यहाँ चाहिँ अब हाम्रो सार्वभौम सत्ता हरणको निमित्त तम तयार रहेको जस्तो चाहिँ बुझेको भनेर छलफल चलाइरहेको। हेर्नुहोस्,
व्यवस्था परिवर्तनका लागि यिनै नेताहरू एक्सर्साइज गरिरहेछन् कि भित्रभित्र, त्यही भएर यो व्यवस्थालाई फेल भएको देखाउन खोजे हो कि किन हो यस्तो अवस्था क्रिएट भएको अहिले?
यो मूल समस्या नै मैले कि हाम्रो नेतृत्वहरू मिलेर होइन, नेतृत्वहरू प्रयोग भएर आए, प्रयोग भएर आइसकेपछि आज त मेजर पुराना नेतृत्वहरू नै हो नि, उहाँहरू निर्णय गर्ने पनि उहाँहरू हो। जस्तो नेपाललाई एक कदम अगाडि ल्याउनलाई गणतन्त्र घोषणासम्मको लागि उहाँहरू नै हो। जति सङ्घर्ष गर्नुभयो, विशेष गरी चाहिँ निरङ्कुश पञ्चायती व्यवस्थाका विरुद्ध सङ्घर्ष गर्नुभएकोमा उहाँहरूको इतिहास मेटिने छैन। तर उहाँहरू अब त्यो सङ्घर्ष गर्दाका ताका हुनपर्छ, त्यो त उहाँहरूले भन्ने कुरा भयो। हामीले देख्दाखेरि के देख्छौँ भने विदेशी शक्तिसँग उहाँहरूले कुनै न कुनै शक्तिसँग चाहिँ सहकार्य गर्नै पर्ने स्थिति देखा पर्यो होइन। हामीले केपी ओलीकै हकमा भन्नुपर्ने हो भने महाकाली सन्धिपछि केपी ओलीको चाहिँ गुणात्मक रूपमा नेतृत्व विकास भएर आएको देखिन्छ होइन। त्यो बेला केपी ओलीलाई त प्रो इन्डियन भनेर चाहिँ तपाईँको अस्तिसम्मै उहाँ प्रधानमन्त्री हुनुभन्दा अगाडि झन्डै झन्डै 70सम्मै त्यही भनिन्थ्यो। अब नेताहरू प्रयोग भएर आइसकेपछि शक्ति राष्ट्रहरूले के गर्छन् त भन्दा यहाँ एउटै राष्ट्रको मात्रै अहिले नेपालमा चाहिँ हालिमुहाली चल्दैन होइन। जस्तो कतिपय समयमा चाहिँ इन्डियाको मात्रै चल्थ्यो, कतिपय समयमा चाहिँ अमेरिका र इन्डियाको चल्थ्यो होइन। जस्तो अनमिन यहाँबाट पठाउनको लागि चाहिँ भोलि चीन र त्यो बेलामा चीन र भारतको चाहिँ त्यत्तिकै भूमिका रह्यो होइन, चीनको अझ बढी चाहिँ भूमिका पनि रह्यो। त्यसले गर्दाखेरि शक्ति राष्ट्रहरूले अहिलेको अब जो नेतृत्वहरू हुनुहुन्छ उहाँहरू मार्फत घनीभूत रूपमा खेल्ने र त्यसको निमित्त चाहिँ व्यवस्था परिवर्तन गरेर भए पनि अब शक्ति राष्ट्रहरूको अब साझा स्वार्थ मिल्नेहरूको चाहिँ बहुमत त हुनु पर्यो, उहाँहरूको शक्ति त बन्न पर्यो। त्यो बन्छ बन्दैन, हाम्रो नेपाल चाहिँ युक्रेन हुन्छ भनेर हामीले आशंका गर्नेको कारणै त्यही हो। त्यसले गर्दा नेतृत्वहरू चाहिँ एउटा पात्रको रूपमा मूलत वैदेशिक शक्तिहरूको चाहिँ एकदम क्रीडा यो उनीहरूले चाहिँ घनीभूत रूपमा चाहिँ खेलिरहेको र उनीहरूले अब कहाँसम्म पुर्याउँछन् होइन, एक पक्षको जित भयो भने अर्को पक्षले के गर्छ भन्ने चिन्ता त हो। व्यवस्था परिवर्तनको चाहिँ बाह्य शक्तिकै मुख्य रोल देख्छु म।
नेपालमा व्यवस्था परिवर्तन भएर नेपालमा अस्थिरता बनाएर चाहिँ यी वैदेशिक जुन तपाईँले भन्नुभयो उनीहरूको खेलो भनेर उनीहरूले पाउँछन् चाहिँ के? यहाँ अस्थिरता भएर यहाँ व्यवस्था परिवर्तन गरेर उनीहरूले पाउने चाहिँ के हो खासमा?
मुख्य गरी अमेरिकाको इन्ट्रेस्ट पछिल्लो चरण, अब जस्तो बङ्गलादेशमा शेख हसिना चीन र भारत दक्षिण एसियालाई ब्यालेन्स गरेर लिएर जानेलाई हटाएर के पाए होला नि त, अथवा उहाँ नहट्नुभन्दा अगाडि हामीले चाहिँ विश्लेषण गर्थ्यौँ भने शेख हसिनालाई हटाउने कोसिस किन गर्छन्, के पाउँछन् बङ्गलादेशबाट भन्ने प्रश्नलाई हामीले त्यहाँ कल्पना गरेर हेर्ने हो भने दक्षिण एसियामा चाहिँ अमेरिकी शक्ति, अब अहिले आरोप लागेको के हो भने एउटा क्रिस्चियन राष्ट्र छुट्टै उनीहरूको चाहिँ अब कुन उद्देश्य हो त, त्यो रणनीतिक उद्देश्य अमेरिकाको पश्चिमाको देखिन्छ। त्यो क्रिस्चियन राष्ट्र बनाउनको निमित्त उनीहरूले अर्को एउटा सेन्टर पोइन्ट बङ्गलादेशलाई बनाएको देखियो। त्यस्तै नेपालको हकमा हेर्ने हो भने नेपालमा त दक्षिण अमेरिकाको चाहिँ के अरे अमेरिकाको दक्षिण एसिया हेर्ने हेडक्वार्टर नेपालमा भएको देखिन्छ। त्यो त्यो त उसको अमेरिकन एम्बेसीको चाहिँ त्यहाँको बनावट, त्यहाँको कार्यशैलीले चाहिँ त्यो बताइरहेको छ। अब अमेरिकाले नेपालमा बलियो उपस्थिति जनाउनको लागि ऊ अनुकूलको व्यवस्था, ऊ अनुकूलको नेतृत्व चाह्यो, होइन? अब त्यस्तै चीनले के चाहला त नेपालमा भन्दा, अब चीनको त तपाईँको देङ सियाओपिङको भनाइअनुसार हामीले मान्ने हो भने उसले यहाँ अलि बढी मात्रामा यहाँ चीनले राजा चाहन्छन् भन्ने भनाइ त्यो भन्छन्, मलाई त्यो लाग्दैन, होइन? मलाई के लाग्छ भने चीनको नीति भनेको बिरालो कालो होस् कि सेतो होस् मुसा मार्न पर्यो भन्ने जुन नीति त्यो देङ सियाओपिङले भन्नुभयो, नेपालमा त्यही हो। नेपाल चीनको चाहिँ सुरक्षा छाताबाट बाहिर रहनुहुन्न। उसले कुनै पनि हालतमा म नेपाललाई चाह्यो भने चाहिँ उसले चाहेको समयभित्र आउट अफ कन्ट्रोल गयो भने म कन्ट्रोलमा लिन सक्छु भन्ने स्थिति चीनले नेपालमा चाहने देखिन्छ, होइन? त्यसकारण शक्ति राष्ट्रहरूको चाहिँ आफ्नो उद्देश्य, जस्तो भारतको त पहिलादेखिकै उद्देश्य, अब नेपाललाई सिक्किम बनाउने कल्पना त कति गर्लान् त्यो त मलाई लाग्दैन। तर नेपालको चाहिँ प्रभुत्व ऊ अन्तर्गत होस्, ऊ भारत नियन्त्रित होस् भन्ने उसले चाहन्छ। अब मूलत नेपाल चाहिँ उनीहरूको छत्रछायामा, चाहे अमेरिकाको, चाहे पश्चिमाको, चाहे भारतको, चाहे चीनको, होइन, चाहे चाहिँ संयुक्त रूपमा उनीहरू नियन्त्रित भइरहोस् भन्ने हिसाबले चाहिँ नेपाल एउटा कठौपतिलीको रूपमा मात्रै रहोस् भन्ने शक्ति राष्ट्रहरूले चाहने त त्यही त हो।
भनेपछि नेतालाई यिनीहरूले नियन्त्रणमा राख्न सकेनन्।
सकेनन्, होइन, नियन्त्रणमा राख्नलाई सकेनन् भन्दा पनि अब अहिले त्यही भनौँ न, जुन उद्देश्यका साथ यिनीहरूलाई अगाडि बढाएको थियो त्यो यिनीहरूलाई जति बढाए बढाए, किनभने यहाँ त अहिले युवा पुस्ता राजनीतिमा आइरहेको छ, होइन, राजनीतिक विचारको रूपमा चाहिँ घनभूत छलफलहरू भएको छ। अनि पुराना नेताहरू चाहिँ बिके विदेशीको लागि बढी काम गर्ने भए भन्ने कुरा जनतामा परेपछि त जति नै उनीहरूलाई बनाएर ल्याए पनि ती नेतृत्वहरूले चाहिँ चाहेर पनि उनीहरू शक्ति राष्ट्र अनुकूलको काम गर्न नसक्ने परिस्थिति, होइन। उनीहरूले बनाए, उनीहरूको लागि बनाए, तर उनीहरू अब यहाँका नेतृत्व फेज आउट भए। त्यसकारण त अहिले पछिल्लो अर्को राजनीतिक सङ्केत हामीले के भनिरहेको, जुन हामीले रविलाई चाहिँ जेलेन्स्कीको रूपमा हामीले पाउँछौँ, त्यो उनको कार्यचरित्र त्यस्तो देखियो। बालेनलाई चाहिँ अन्डरकभरको रूपमा गगन थापाहरूले ल्याए भन्ने आशंका गर्नु, होइन, एजेन्डाविहीन राजनीतिक नेतृत्वहरूलाई चाहिँ किन ल्याए त भन्दा पुरानो नेतृत्वहरू फेज आउट भएपछि जनताले त स्वतः रूपमा फेरि नेतृत्व त जन्माउँछ, होइन, त्यो त समयले नै जन्माउँछ नि।
त्यसैले उनीहरूले पहिले नै तयारी गरे हो।
हो, पहिले तयार गरेको पात्रको रूपमा
बालेनलाई, रविलाई, नयाँ जति आएका छन्, हर्क साम्पाङ पनि हो, गोपी हमाल पनि हो।
हर्क साम्पाङकै विषय, गोपी हमाल र हर्ककै विषयमा त म भन्न सक्दिनँ। हर्कजीको चाहिँ केटाकेटी पनि, हर्कजीको त बिचरा उहाँ क्रिस्चियनहरूले अब यहाँ उनीहरूले जो पहिला पार्टीहरू थुप्रै खोलेर अभ्यास गरेका थिए, त्यहाँ नसकिसकेपछि अहिले एकजनालाई चाहिँ हाम्रो एकनाथ ढकाललाई एमालेको चुनावबाट चाहिँ उनीहरूले समानुपातिक सांसद चुने पहिलो नम्बरमै राखेर, होइन। अब क्रिस्चियनहरूको बढी देखिन्छ, यद्यपि हर्कजीलाई त्यो नेतृत्व उदाउँदो नेतृत्वको आशाको रूपमा देख्न सकिन्न। म अब गोपी हमालजीको पनि म त्यस्तो देख्दिनँ। तर मुख्य कुरो चाहिँ अहिले रासोपा र त्यसपछि अब पार्टी नखोले पनि चर्चाको केन्द्र बनाएर अहिलेबाट नै ल्याइएको हुनाले, एकदमै योजनाबद्ध रूपमा ल्याइएको हुनाले चाहिँ बालेन
बालेनलाई योजनाबद्ध रूपमा ल्याइएको हो।
रूपमा ल्याइँदैछ क्या। एउटा चाहिँ निश्चित टाइममा उहाँहरूलाई एक्सपोज गराइन्छ।
त्यो ल्याएको चाहिँ कसले हो?
हेर्नुहोस्,
पश्चिमाले हो कि दक्षिणले हो त, या युरोप?
अनि यसैले त म भन्न सक्दिनँ। उहाँको कार्यचरित्र हेर्दा, उहाँले जुन चरित्र काठमाडौँमा महानगरपालिका अन्तर्गत गरिरहनु भएको छ नि, त्यो हेर्दाखेरि कस्तो जस्तो सुकुम्बासीमाथि प्रहार, गरिबमाथि बढी प्रहार, होइन। यहाँ गरिब सुकुम्बासी जो उत्पीडनमा परेकोलाई हामीले चाहिँ समृद्धतर्फ लानुपर्ने नीति बनाउनु पर्ने हो। अनि त्यो बालेनजीको चाहिँ बढी प्रहार त्यस्तोमा देखेको हुनाले त्यो चरित्र भनेको त खुला उदारवादी अर्थतन्त्रको पक्षधर, होइन, त्यो भनेको पश्चिमा शैली हो। त्यसकारण पश्चिमाहरूको बढी प्रभावको रूपमा त्यो बालेनको कार्यचरित्रले चाहिँ देखाउँछ, होइन। अब त्यसको एउटा नेपालमा चाहिँ होमवर्क गरिरहेको त हाम्रो गगन थापाजीहरूको त वैचारिक लाइनै त्यही हो। उहाँहरू उदारवादी अर्थतन्त्रको पक्षधर हो। यद्यपि कम्युनिस्टहरूले समाजवादी अर्थतन्त्रको चाहिँ कुराकानी गर्छन्, समाजवादी व्यवस्थै अझ, होइन। त्यसले गर्दा मैले काठमाडौँमा के देखिरहेको छु भने यी पात्रहरूलाई फेरि सधैँ यहाँ चाहिँ अस्थिरतामा राख्न पनि हुनसक्छ।
जस्तो बालेनलाई काठमाडौँमा चाहिँ नियन्त्रित गर्ने महानगरपालिका मार्फत होइन, रविलाई पार्टीको रूपमा यस्तै अर्को कुनै नयाँ जन्माइदिने कैयौँ पनि हुनसक्छ। जस्तो अहिले नै त्यत्रा पार्टीहरू छन् हेर्नुहोस्, कैयौँ पुराना मान्छेहरू, उहाँहरू युवाकालदेखि नै राजनीतिमा लागेका मान्छेहरू अहिले कपाल फुलेर बित्ने बेला भइसक्यो। उहाँहरूको पार्टी छ तर उहाँहरूको राजनीतिक गतिविधि केही पनि छैन होइन। यो भनेको के हो त भन्दा हामीले अहिले पछिल्लो चरण अलि नेपालमा छलफल हुन थालेको के देख्छौँ भने डिप स्टेटका चाहिँ चरित्रहरू कस्ता हुन्छन्, उनीहरूले राज्यलाई नियन्त्रण कसरी राख्छन् भन्ने विषयमा चाहिँ हामी अलि छलफल गर्ने चरणमा चाहिँ प्रवेश गरेका छौँ। मुख्यतः अब वैदेशिक शक्तिहरूले चाहिँ त्यो पाइपलाइनमा राखेर राजनीतिक नेतृत्व विकास गरेर ल्याउने के। त्यसकारण त मैले त अस्ति भने पनि अब यो डिप स्टेटमा चाहिँ शक्ति राष्ट्रहरूले आफ्नो बनाउन्जेलसम्म आफ्नो बनाउँछन्, आफ्नो बनाउन सकेन भने उनीहरूलाई भगवानको प्यारो बनाइदिन्छन् भनेको। हेर्नुहोस्,
भगवानको प्यारो बनाइदिन्छन् आफ्नो भएन भने।
त्यसको उदाहरण त मैले भन्ने गरेको छु, मदन भण्डारी त्यसको एक उदाहरण हो। वीरेन्द्र सहित उनीहरूको परिवारको चाहिँ वंशनाश त्यो अर्को, त्यो सबैले चाहिँ चर्चा गर्ने विषय। त्योभन्दा बाहेक अरू पनि छ स्टेक होल्डरहरू जो जो छन् डिप स्टेटका स्टेक होल्डरहरूलाई असर पर्यो भने पत्रकार बलराम बानिया बनाइदिन्छन् होइन, पूर्व मुख्य सचिव माधव घिमिरे बनाइदिन्छन् है, प्रेमसिंह धामी बनाइदिन्छन् होइन, पत्रकारहरूको अग्रज खोज पत्रकार हाम्रो चाहिँ सरोजराज अधिकारी बनाइदिन्छन्। हेर्नुहोस्, यी उदाहरण भए के
भनेपछि बालेनलाई यो जति बाह्य शक्तिहरूले चाहिँ कुनै पात्रलाई यहाँ परिचालित गरेको छ भने त तिनीहरूलाई त माथि पदसम्म पुर्याइदिन्छ नि त होइन।
पुर्याउँछन्।
बालेन रवि चाहिँ भविष्यका प्रधानमन्त्री हुन् भनौँ। अब
आवश्यकता अनुसारले प्रधानमन्त्री उनीहरूले अब राष्ट्रपति, कार्यकारी राष्ट्रपति पनि बनाउन सक्छन् होइन, योजनाबद्ध रूपमा त्यही देखिन्छन् त होइन भने एउटा राजनीतिक पार्टीले के निकास दिन सक्नुपर्छ भने जस्तो नेपालको मेजर समस्या पहिचान गर्न सक्नु पर्यो नि, कोड गर्न सक्नु पर्यो नि होइन। हाम्रो अहिले धेरै त्यत्रो ठुलो, मैले भीमरावलजीको पत्रकार सम्मेलनमा गएर पनि हेरेँ, भीमरावलजीले नेपालको आगामी राजनीतिक अहिलेको सङ्कट त भन्नुभयो, अहिलेको सङ्कट भन्दा नि उहाँले त केपी ओलीको बढी कटाक्ष गर्नुभयो, त्यसलाई त कुण्ठाको रूपमा चाहिँ पोखेको रूपमा
पुरै समय केपी ओलीकै नाम लिएर बिताउनु भयो उहाँले त, व्यक्तिगत रिस पोखे जसरी पोख्नुभयो।
त्यही नै भयो होइन। म आफै गएर पनि हेरेँ, उहाँमाथिको अपेक्षा त्यस्तो थिएन। नेपालले जुन राजनीतिक समस्या भोगे त्यसका कारणहरू के के हुन्, जस्तो 2007 सालपछिको चाहिँ अब नेपाली काङ्ग्रेसको 15 साल किन टिकेन, निरङ्कुश पञ्चायती व्यवस्था किन टिकेन होइन, माओवादी जनयुद्ध जसरी विकास भएर आयो, माओवादी जनयुद्ध अन्तर्गत अब जो लिडर हो प्रचण्ड अथवा अहिलेको माओवादीको हालत यो किन भयो, यो समीक्षा चाहिँ भीमरावलजीहरूले गर्नुहुन्छ जस्तो लागेको थियो। र यसको निकासको निमित्त उहाँले चाहिँ कुनै एउटा अभियान चलाएर जनतालाई जागरणमा ल्याउने हो कि भन्ने अपेक्षा हामीले राखेका थियौँ, त्यो भएन। जस्तो अहिलेको नेपाल राजनीतिक पार्टी जसले अगाडि बढाउन खोज्छ नि, गरिबी न्यूनीकरणको चाहिँ वे के हो त? मुख्य कुरा त त्यो हो नि। हामी त गरिबीबाट चाहिँ माथि आउनु पर्यो होइन, आर्थिक समृद्धितर्फ आउनु पर्यो नि। जस्तो सुशासनको लागि संरचना के हो? सुशासन म प्रधानमन्त्री हुने बित्तिकै सुशासन हुन्छ भनेर अहिले दावा गरेकाहरू होइन त। राजसभा पार्टीको तपाईँको अधिकांश, अब रवि लामिछानेजी त अहिले भित्र हुनुहुन्छ, अनुसन्धानमा हुनुहुन्छ होइन, प्रहरी कस्टडीमा। उहाँको मुद्दाको निर्कुल अब चाँडै अब अदालतमा बहस भइरहेको छ होला। तर यो सुशासन म प्रधानमन्त्री म गृहमन्त्री हुने बित्तिकै सबै ठिक हुन्छ भनेर जस्तो अहिले एउटा समाजमा के बनाइयो भने, भाष्य बनाइयो भने व्यक्तिलाई भगवान बनाएर ल्याउने। जस्तो बालेन भोलि जनतालाई चाहिँ यस्तो भ्रम छरियो कि बालेन मानव प्रधानमन्त्री हुनुभयो, बालेनले चाहिँ गरिबी न्यूनीकरण कसरी गर्नुहुन्छ त? जसले बालेनलाई समर्थन अहिले अन्धो समर्थन गर्दैछन्, यो नेताहरूको वितृष्णाको कारण, मेजर नेताहरूले गल्ती गरेको कारण बालेनलाई सपोर्ट गर्नु ठिक हो, तर सपोर्ट यसरी गर्नु पर्यो कि आलोचनात्मक सपोर्ट गर्नु पर्यो कि ए बालेन तपाईँ नै हो है, गरिबी न्यूनीकरणको लागि खाका बनाऊ, सुशासनको निमित्त खाका बनाऊ होइन, त्यो भन्न पर्ने। अब रासोपाले त्यही नभनेको कारण, जस्तो रासोपाले यो संविधान ठिक, यो संविधान कार्यान्वयन गर्ने मान्छे गलत भनेर रासोपा अगाडि बढ्यो नि, आखिर रासोपा आफै खाल्टोमा पर्यो। म त सुन्दैछु त्यहाँ स्वर्णिम वाग्लेले हाइज्याक गर्ने कुरो, स्वर्णिम वाग्लेजीलाई नै त्यहाँबाट चाहिँ त्यो टिमलाई नै एक्लो बनाइएको छ।
भन्ने कुरा पनि मैले सुनेको छु। त्यो भनेको चाहिँ मेजर नेपालको समस्या गरिबी अन्त्य, सुशासनको लागि राज्य संरचना कस्तो चाहिने हैन, शासकीय स्वरूप कस्तो चाहिने, या नेपालले आगामी देश र जनताको निकासको लागि चाहिँ न राज संस्थाकै खोजी हो कि, त्योसम्म दूरगामी विश्लेषण गर्न सक्नुपर्छ नि त। अब त्यो कसैको पनि छैन। हेर्नुहोस्, यहाँ रोजगार सिर्जना कसरी गर्ने भन्ने छैन। गरिबले चाहिँ उपचार सहज रूपमा कम्तीमा पनि प्राथमिक उपचार पाउनुपर्छ भन्ने त्यो बहस काहीँ पनि छैन। किसानहरू कम्तीमा पनि किसानले उत्पादन गरेका चिजहरू, यो त अहिले किसानले त हाम्रो एउटा परम्परागत विधिबाट उत्पादन गरेका सामान समेत बिक्री नभएर चाहिँ फाल्न पर्यो होइन। जस्तो हाम्रो नेपालको अहिले अन्डामा आत्मनिर्भर हुन्थ्यो, अन्डा बिक्री नभएर चाहिँ पुरै फाल्न परिरहेको छ, उत्पादन नगरी पनि हुँदैन। अनि यहाँ किसानको सुरक्षा छैन, यहाँ रोजगारको ग्यारेन्टी छैन, सुशासनको कुरा पऱ्यो भनेपछि यो कुनै पनि एउटा राजनीतिक संरचना नबनाइकन अनि यहाँ बालेन हाम्रो भगवान हो, रवि हाम्रो भगवान हो भनेर अनि यो कहाँ नेपाललाई कहाँ लिएर जान खोजेको त भन्दा डिप स्टेटका स्टेक होल्डरहरूले अनि यहाँ चलाइरहेको, उनीहरूले आफ्नो अनुकूल सत्ता निर्माण गर्न खोजिरहेको भन्ने कुरा यहाँ स्वतः रूपमा देखिन्छ। हेर्नुहोस्, अनि त्यसमा असहयोग गर्नेहरू, त्यो डिप स्टेटका स्टेक होल्डरलाई असहयोग गर्नेहरू, असहयोग जो जसले गर्छ नि, जस्तो एउटा हामी पनि हो, उनीहरूका छद्म रूप हामीले प्रष्टै रूपमा भन्छौँ होइन, समाजले हामीले भनेको कुरा समाजले पत्याउँदैन। जस्तो नेपालमा यो हिन्दू अभियन्ताहरूको रूपमा अधिकांश, म त भन्छु 90%, 90% भन्दा माथि यो सबै छद्मवेशीहरू छन्
हिन्दूवादी बताउने आफूलाई।
देखाउनेहरू। उनीहरू भन्छन्, यहाँ त स्वतः तथ्यले नै प्रमाणित गर्छ नि, वास्तवमा हिन्दू राष्ट्रको लागि मुद्दा लड्नेहरू नै सबै फेक हो। किन हो भने हामी अलरेडी यहाँ 84% त हिन्दू नै छौँ नि, हामी हिन्दू संस्कार सभ्यता मान्ने नै छैनौँ। अनि फेरि त्यो हिन्दू संरक्षण गर्न पर्यो, उनीहरूले के भन्छन् भने नेपाल बचाउ बचाउ भन्छन्। नेपाल बचाउने भनेको के हो त्यसको उनीहरूले काहीँ भेरिफाई गर्नु पर्दैन। नेपाल बचाउ भन्छन् होइन, एउटा दुर्गा प्रसाईको त धर्म राष्ट्र के के गर अनि नेपाल बचाउँ भन्ने चाहिँ के हो? नेपाल बचाउँ भने के हो? नेपाल मरेको छ र?
नेपाल राष्ट्र नै अब अरूको राष्ट्र हुने हो कि भन्ने डर, अरूको प्रान्त हुने हो कि भन्ने डर छ भन्छन् नि त उनीहरू।
होइन, त्यो त मैले पनि भने, नेपालको सार्वभौम सत्ता उत्तर र दक्षिणको नियन्त्रणमा जाने भयो भनेपछि त यहाँ त त्यो राजनीतिक व्यवस्थाको चाहिँ कन्सेप्ट ल्याउनु पर्यो नि त। यदि राजावादी वास्तविक कोही हो भने अबको राजा को, पहिला त उहाँहरूले त्यो किटान गर्न पर्यो, र अबको राजाले गर्ने काम जस्तो उत्तर दक्षिणको नियन्त्रणबाट मुक्त हुने राजाले चाहिँ के खाका बनाउनु पर्दैन त? त्यो राजा हुने बित्तिकै अलौकिक हो र उहाँले तथास्तु गरेर चाहिँ नेपाल चीन र भारतको नियन्त्रणमा नजाने त होइन होला। त्यो उनीहरूकै 250 वर्षको राज संस्थाको विरासत गएको इतिहास बिर्सिनु हुन्छ र? होइन। त्यो राज संस्थाले अघि भने राज संस्थाले पनि त गरिबी न्यूनीकरणको त योजना ल्याउनु पर्यो, सुशासनको योजना ल्याउनु पर्यो, किसानको सुरक्षा ल्याउनु पर्यो, उद्योग धन्दा कल कारखाना विकासका कुराहरू ल्याउनु पर्यो।
संस्था मात्रै अर्को आउँदैमा र व्यवस्था मात्रै अर्को परिवर्तन हुँदैमा केही फरक पर्दैन भन्न खोज्नुमा।
त्यो हो नि, व्यवस्था र संस्था प्रमुख कुरा होइन। अनि यहाँ व्यक्ति मात्रै पनि प्रमुख कुरा होइन। अब यहाँ व्यक्ति मात्रै प्रमुख होइन भन्दा फेरि कति कुतार्किकहरूले के गर्छन् भने जस्तो सिङ्गापुर त ली क्वान you एकैजनाले बनाएको हो त भन्छन् होइन। अब चिन चाहिँ माओ एकजनाले क्रान्ति गरेको भन्छन्, त्यो मात्रै होइन नि, उहाँहरू त इमान्दार नेतृत्व थिएर पो एकजनाले धेरैलाई समेटे। यहाँ त एकजना यसरी बेमानलाई चाहिँ तपाईँको बनाएर ल्याइन्छ योजना विहीन। जस्तो देङ सियाओपिङको अर्थनीति, उहाँ त समाजवादी अर्थव्यवस्थाको पक्षधर पनि होइन, उहाँले खुला उदारवादी अर्थतन्त्रलाई समेत चिनमा भित्र्याएर तपाईँको चाहिँ बेजिङमा त्यत्रा सडक व्यापारीहरू, त्यो बेलामा हाम्रो यहाँको जस्तो चाहिँ सडकमा चाहिँ व्यवसाय गरेर खानेहरू दैनिक 400 देखि 600 मान्छे त सडकमै मृत्यु भएको रेकर्ड त अस्ति 1990 सम्म थियो। उनीहरूलाई आज त्यही सडकमा मकै पोल्ने, त्यही सडकमा कपडा बेच्नेहरूलाई आज चिनले देङ सियाओपिङको अर्थनीतिले चाहिँ रूपान्तरण गर्दै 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 यहाँ बालेनले जस्तो सडकबाट लट्ठी हानेर लखटेर होइन नि, उनीहरूलाई त त्यहाँको चाहिँ बेजिङ नगरपालिका त्यसले चाहिँ अर्थनीतिलाई अँगाल्यो, कार्यान्वयन गर्यो। सडकमा मकै पोल्ने मान्छेहरू आज चिनको राष्ट्रिय पुँजीको चाहिँ नेतृत्वकर्ता बनेका छन्। त्यो त नीति हो नि
सडकमा व्यापार गर्न पाउँछन् त्यहाँ।
होइन, त्यो त पोलिसी हो। त्यो पोलिसी भने त गरिबीबाट उन्मुक्तिको योजना हो नि। अब हाम्रो त यहाँ गरिबीबाट चाहिँ उन्मुक्तिको योजना के भने सडकमा मकै पोल्ने मान्छे देख्नै नहुने, सडकमा चाहिँ दुईटा लुगा बेचेर चाहिँ म गुजारा गरिरहेको छु भने राज्यले नै गर्दैन त्यो देख्ने। अनि यो के बनाउन खोजेको त नेपाललाई भनेपछि व्यक्तिले बनाउने हो, तर नियत सफा भएको नेतृत्वहरू यहाँ बाँच्न दिइन्न। हामीले मदन भण्डारीको उदाहरण हेऱ्यौँ, वीरेन्द्रको उदाहरण हेऱ्यौँ, पछिल्लो चरण अब माओवादीले अलि गर्न खोजेको देखिन्थ्यो, माओवादीलाई त्यो खाल्टोमा लगेर हाले। बिचरा प्रचण्ड अहिले एक्लै रोई कराई गर्नु परेको कारण म त्यही देख्छु
माओवादी त आफ्नै कारणले गर्दाखेरि पनि होला नि त, त्यो उनीहरूको पनि त आफ्नो कमजोरी छ नि, अरूले गराइदिएको भन्दा पनि उनीहरूले आफूले नसुधारेको पनि त होला।
होइन। माओवादी मैले के देख्छु भने म पनि त्यहीँ काम गरेर आएको, म त नेतृत्व लेभलमा टप लेभलमा त काम गरे होइन हो।
तपाईँले पनि छोड्नुभयो नि त माओवादी, होइन?
त्यसको कारण त के थियो भने नेतृत्वको कमजोरी हुँदैन भन्ने कुरा होइन, नेतृत्वको योजनालाई बुझ्न सक्ने म चाहिँ त्यो माओवादी जनयुद्धमा सामेल अब कुन कुन ढङ्गले भए, अब को को के के स्वार्थले त्यहाँ भए, त्यो इमान्दारपूर्वक त्यहाँ प्रवेश हुनेहरूलाई म एकदम धन्यवाद भन्छु, जो धेरै शहीद हुनुभयो इमान्दारपूर्वक लागेको। अरू सबै चाहिँ बढी मात्रामा भ्रष्टाचार गर्नको निमित्त, आफ्नो व्यक्तिगत स्वार्थ पुरा गर्नको निमित्त माओवादीमा लागेको देखियो होइन। जस्तो अहिले पछिल्लो चरण तपाईँको नुवाकोटको सेरा दरबारमा विकेश श्रेष्ठ भन्ने त हामीले नामै सुनेको थिएन, जो प्रचण्डको चाहिँ एकदम निकट हुनुहुँदो रहेछ। अब त्यो त प्रचण्डजीले अब के हिसाबमा हो उहाँलाई चिन्न नसक्नु त प्रचण्डजीको गल्ती पनि हो। त्यसकारण माओवादी पार्टीको नेतृत्वको गल्ती नै होइन भन्ने कुरा होइन। अर्को कुरा विदेशीले हामीलाई नचाउँदैमा हामी नाच्नुपर्छ भन्ने पनि होइन, विदेशीलाई त हामीले उपयोग गर्ने हो नि। जस्तो प्रचण्डजीले यहाँ जनयुद्ध हाँकुन्जेल त भारतलाई उपयोगै गरेको भन्छु म अहिले पनि। कैयौँ मान्छेले
भारतले उपयोग गरे हो कि प्रचण्डलाई, प्रचण्डले भारतलाई उपयोग गरे हो?
प्रचण्डजीसँग यो अब
किनभने यसो हेर्दा त भारतको इसारामा नाचा देखिनुहुन्छ उहाँ
होइन, प्रचण्डजीले धेरै क्षति बेहोर्नु, आफ्नो छोराको समेत क्षति बेहोरिसकेको हुनाले उहाँले मैले जस्तो सिधै मैले भारतलाई प्रयोग गरेको उपयोग गरेको त उहाँले भन्न सक्नुहुन्न। तर के देखिन्छ भन्दा नेपालमा आज हो पछिल्लो चरण यदि नेतृत्व कोही छ भने प्रचण्ड नै हो।
नेपालमा।
हो त्यो बेलामा के थियो त भन्दा नेपालमा बसेर जनयुद्ध यो निरङ्कुश पञ्चायती व्यवस्थाका विरुद्ध त लामो उनीहरूको 250 वर्षको त्यो विरासत, यिनीहरूका जरा त गाउँ गाउँसम्म थिए नि, त्यहाँबाट बस्नको निमित्त त प्रचण्ड काहीँ न काहीँ त बस्ने लुक्नै पर्थ्यो नि। अनि भारतमा लुक्ने भनेर जमिन मुनि केही नखाइकन हावा खाएर बाँच्ने कुरो त होइन होइन। त्यो बेलामा उहाँको आफ्नो बुद्धि र विवेकले भ्याएसम्म त्यहाँको चाहिँ रसँग सम्पर्क गरेर हुन्छ कि कुनै एउटा निकायसँग हुन्छ कि कुनै राज्य संयन्त्रसँग हुन्छ, त्यो उहाँले चाहिँ कोअर्डिनेसन मिलाउन सक्नु त्यो नेतृत्वको क्षमता हो त्यो। हेर्नु सक्नु पर्यो होइन। मूल कुरो चाहिँ उहाँले प्रचण्डजीको भारतद्वारा प्रायोजित होइन भन्ने कुरा पछिल्लो चरण चाहिँ उहाँले के भारतसँग निहुन खोजेको हो त? यदि प्रचण्डजीले चाहिँ भारतसँगै लम्पसर पर्या भए लिम्पियाधुरा जुन पछि हाम्रो चुच्चे नक्सा सार्वजनिक हुँदा उहाँले चाहिँ त्यसको समर्थन गर्न सक्नुहुन्थ्यो नि त। नेपालमा चीनको प्रवेश, नेपाललाई भारत निहित मात्रै होइन चीन निहित पनि बनाउनु पर्छ भनेर चीनलाई चाहिँ सक्दो यहाँ वातावरण नेपालमा चाँडोभन्दा चाँडो भित्राउनलाई वातावरण बनाउनलाई प्रचण्डजीको भूमिका होइन। यो केपी ओलीले त पछि गर्नुभयो, पहिला त प्रचण्ड नै हो नि। कम्तीमा अहिले भारत एक्लैको वर्चस्व छैन, चीनको पनि बढ्यो। हामी राष्ट्रिय कोणबाट देशभक्तहरूले चिन्ता गरेको चाहिँ पहिला भारत वेष्टित मात्रै थियो, अमेरिका वेष्टित मात्रै थियो, अहिले चीन र भारतै वेष्टित हुने भयो भन्ने चिन्ता गरेको यो देशभक्ति कोणबाट। तर भोलि अब जस्तालाई तस्तै भन्छौँ नि, अब हामी नेपालीको चाहिँ त्यस्तो शैली भएन। हामी अब नेतृत्वमा चाहिँ चाहे नेतृत्वको कमजोरीले चाहे हाम्रै कमजोरीले नेपालको चाहिँ आन्तरिक राजनीतिक शक्ति चाहिँ राष्ट्रवादी शक्तिको रूपमा बनाउन नसकेपछि हामी भयौँ त्यस्तै। अब मेरो मुख्य कारण त हाम्रो हो, हाम्रो कमजोरी, यो त नेपाली जनताको कमजोरी होइन। अब हामी कमजोर भइसकेपछि चाहिँ अनि विदेशी शक्तिले त खेल्ने, यो त अहिलेबाट होइन उहिलेबाटै हो, यो त अब एउटा प्राकृतिक नियम जस्तै भने पनि फरक पर्दैन।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।